के सल्लाह हो कि?
त्यही त।
पल्सार तपाईँ बीच कतिको त्यो कुराहरू हुन्छ या तपाईँहरू यस्तै प्रोग्राममा भेट्दा
होइन।
होइन, ड्रेस पनि म्याचिङ थियो, सल्लाहले नै हो।
मात्रै
होइन, आज उहाँ र मेरो फर्स्ट टाइम हो भेटेको।
भेटेको?
केटी भएर चाहिँ मतलब गर्ने केटी, कुनै पनि केटी चाहिँ मतलब स्टेजमा आउँदैन थियो।
भन्दा राम्री देखाएको थिएँ, अहिले पनि राम्री छु, उसलाई थाहा छ।
ओहो, उहाँ त एकदम हामीभन्दा पनि खतरा हुनुहुँदो रहेछ टाइपको। मैले एज अ निर्देशक नम्बर दिनु पऱ्यो भने 1 नम्बर दिन्छु।
अनि उहाँको आवाज बडा भारी थियो। 120 नम्बर जवाब देना भन्नुभयो उहाँले। म पछाडि उभिरहेँ, उहाँलाई हेरिरहेँ। फिल्ममा भन्दा पनि अझ ह्यान्डसम हुनुहुन्थ्यो उहाँ।
शिव श्रेष्ठज्यूलाई म आसन ग्रहण गर्न अनुरोध गर्दछु। नेपाली चलचित्र फाँटका लेजेन्डरी व्यक्तित्व हुनुहुन्छ उहाँ, हामी सबैलाई हामीले सबैले चिनेकै छौँ। कृतिमाथि महत्त्वपूर्ण सारगर्भित समीक्षा गर्ने मेरा आदरणीय गुरु, मेरो विद्या वारिधि शोध प्रबन्धका निर्देशक पनि त्रिभुवन विश्वविद्यालयका रिटायर्ड प्रोफेसर डाक्टर कुलप्रसाद कोइरालाज्यू। त्यसै गरी छोटो तर असाध्यै मिठो समीक्षा गरेर आफ्नो जिम्मेवारी निर्वाह गर्नुहुने नेपाली चलचित्र जगतकी बौद्धिक अभिनेत्री नायिका सुरक्षा पन्तज्यू। आजको कार्यक्रममा मलाई माया गरेर अथवा यो कार्यक्रमलाई माया गरेर यो देशका, यो मुलुकका असाध्यै महत्त्वपूर्ण व्यक्तित्वहरू आउनुभएको छ। यो साहित्यिक कार्यक्रम भएको हुनाले हामीले मञ्चबाट उहाँहरूलाई पोर्टफोलियोमा राख्न सकेनौँ, राख्न नसक्ने कुरा जानकारी पनि गराएका थियौँ। उहाँ विशुद्ध मलाई उत्प्रेरणा दिनको लागि, कार्यक्रमलाई हौसला प्रदान गर्नको लागि यहाँ उहाँहरू उपस्थित हुनुभएको छ। मुलुकका प्रतिष्ठित विद्वानहरू हुनुहुन्छ, नेपालको प्रशासनिक फाँटका नेतृत्वकर्ताहरू हुनुहुन्छ, सुरक्षा निकायका महत्त्वपूर्ण पदमा रहेका प्रमुखहरू हुनुहुन्छ, पत्रकार फाँटका स्वनामधन्य पत्रकारजीहरू हुनुहुन्छ, नेपाली कला साहित्य फाँटका स्वनामधन्य कलाकारहरू हुनुहुन्छ, आफ्नो क्षेत्रमा ज्यादै महत्त्वपूर्ण योगदान दिएर समाजमा स्थापित हुनुभएका धेरै महत्त्वपूर्ण महानुभावहरू हुनुहुन्छ र युवा वर्गहरू पनि उत्तिकै हुनुहुन्छ। सबैप्रति म नमन गर्न चाहन्छु। यो हौसला, यो साथ, यो प्रेरणाले मेरो लेखनीलाई अझ रफ्तार दिन र समय सान्दर्भिक कृतिहरूको सिर्जना गर्नको लागि उत्प्रेरणा प्रदान गर्ने विश्वास मैले लिएको छु आजको यस कार्यक्रमबाट। वक्ता महानुभावहरू र समीक्षक आदरणीय व्यक्तित्वहरू नक्खीमाथि टिप्पणी गरेर गइसक्नु भएको छ। मूलत आज नक्खी लोकार्पणको कार्यक्रम नै हो।
साहित्य जगतका व्यक्तित्वहरू, विभिन्न अन्य क्षेत्रका व्यक्तित्वहरू साथसाथ कलाकार तथा व्यवसायी श्री नरेन्द्र बहादुर श्रेष्ठज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। सर, आसन ग्रहणको लागि म साधना आजमीलाई नेपाल ल्याएर, हुन त अगाडि प्रकाश सायमी सर हुनुहुन्छ, नेपाल ल्याएर 2042 साल वैशाख 17 गते बुधबार भएको थियो। त्यसपछि सम्भवतः के के भयो भन्ने कुराहरू अहिले हाम्रो यो संवाद कार्यक्रममा आउने नै छ। त्यस्ता व्यक्तित्व आज यो संवाद कार्यक्रममा अध्यक्षको रूपमा हुनुहुन्छ। त्यसै गरी म सहजकर्ताको रूपमा वरिष्ठ निर्देशक, चलचित्रका इन्साइक्लोपिडिया जे जे भन्दा पनि हुन्छ उहाँलाई, आदरणीय प्रकाश सायमी सरलाई म कान्छी चलचित्र इतिहासलाई फर्केर हेर्दा यो पोस्टरमा र।
भर्खरै नयाँ सिंहासनमा बस्न पुग्नुभएका उत्तम केसीजी, अरुण कुमार प्रधानज्यू, यहाँलाई सबैलाई हार्दिक स्वागत छ र भवानीजी, यहाँलाई पनि हार्दिक अभिवादन। अहिले मेरो छोराको लागि ग्यालेक्सी अपार्टमेन्टको अगाडि जति भिड हुन्छ त्यो भिड त केही पनि होइन।
कुनै समय यहीँभन्दा अलिकति तल यो मोडमा एउटा सुपरस्टार बस्नुहुन्थ्यो राजेश खन्ना, र उहाँको घर अगाडि त्यो भिड जस्तो थियो त्यस्तो भिड न मैले पहिला देखेँ न मैले अहिले देखेँ भनेर उहाँले भन्नुहुन्थ्यो। र मलाई पनि के लाग्छ भने नेपाली सिनेमामा सच्चा रूपमा नायकत्व दिने पहिलो नायक नै शिव श्रेष्ठ हो।
भनिसक्नु भएको छ। अब धेरै लामो नभएर एउटा छोटो मात्रै भन्न चाहन्छु भनेदेखि यो मान्छेको भाग्य कहाँ के लेखेको हुन्छ थाहा हुँदैन। म जन्मेँ केलागल्ली किची गल्ली, नारायण गोपाल दाई हाम्रो मेरो घर सँगै हो। त्यसपछि म विराटनगर गएँ, मेरो हजुरबा चाहिँ विराटनगर हुनुहुन्थ्यो। मेरो पढाइ पनि त्यही भयो। मलाई याद छ त्यो दिन सिन्दुर फिल्म लागेको थियो, हल र मेरो घर धेरै टाढा थिएन। सिन्दुर हामीले हेरिसकेको थियौँ पनि। अनि त्यो हामी अब इन्टरटेनमेन्ट के पनि थिएन, त्यसमा क्यारम बोर्ड खेल्थ्यौँ त्यहाँ हामी दाजुभाइसँग। खेल्दा खेल्दै ऊ प्रकाश थापाजी आउनुभएछ, जाउँ हेर्नु जाउँ भन्नुभयो। अब हाम्रो के छ भने त्यो टाइममा क्यारम बोर्ड खेल्दाखेरि जसले दुई गेम जित्यो उसले त्यो हामी उता सिँगाडा भन्छौँ, यतातिर समोसा भन्छ है। अनि त्यो कलाकार त्यो बाजी थियो, मैले गेम जितिसकेको थियो। उनले के भन्यो, ठिक छ ल तिमीले जित्यौ, जाउँ म त्यहाँ हेर्न जान्छु हाम्रो प्रकाश थापाजीलाई भन्यो। म त के जाने हेरिसकेँ भने चुपचाप बसिरहेको थिएँ, मनले मानेन। म पनि जलजला हल छेउमा गएँ। प्रकाश थापा दाई उहाँ पान खाँदै हुनुहुन्थ्यो हलको मुनि, अनि उहाँको आवाज बडा भारी थियो। 120 नम्बर जर्दा देना भन्नुभयो उहाँले। म पछाडि उभिरहेको थिएँ, उहाँलाई हेरिरहेको थिएँ। फिल्ममा भन्दा पनि अझ ह्यान्डसम हुनुहुन्थ्यो उहाँ दाई, प्रकाश थापा दाई, एकदम टल है। म हेरिरहेँ मैले उहाँलाई। ठ्याक्क मलाई मेरो मुखबाट अचानक के निक्ल्यो भने दाई नमस्कार भने मैले। उहाँले मुखमा जर्दा लिइसकेपछि मलाई कसले नमस्कार गरेको भने पछाडि भन्नु। अनि म पनि आफ्नै ठाउँमा कुट्न दाइ मैले गरेको भने। तलदेखि माथिसम्म हेर्नु उहाँले। मलाई के फिल भयो भनेदेखि मैले त उहाँलाई नमस्कार गरेको थिएँ, राम्रै ठिक छ, तर उहाँले मलाई यस्तो तलदेखि माथिसम्म हेर्नुभयो। मलाई के फिल दाइ तपाईँले मैले नमस्कार मात्र गरेको कि दाइ तपाईँ रिसाउनु भयो मसँग? होइन होइन, भाइसँग एकचोटि कहाँ बस्नुहुन्छ? म मेरो घर त्यही हो, त्यहाँ देखिन्थ्यो। भोलि चाहिँ भेट्नु मिल्छ? कहाँ भेट्नु दाइ भने यो हलमा माथि भेटौँ, हाम्रो मास्टर इन्जिनियरको हल थियो, जलजला सिनेमा हल। हुन्छ भने कति बजी दाइ भन्दाखेरि 11 बजे भन्नुभयो। 11 बजी म पुगेँ। कुर्दा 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 12 बजेको सो पनि सुरु भइसक्यो, तर उहाँ आउनु भएन। मलाई पनि दिक्क लाग्यो, कति कुर्ने भनेर म नि हिँडेँ त्यहाँबाट। अनि भोलिपल्ट फेरि त्यहाँ हलको मान्छे मलाई बोलाउनु आउनुभयो, दाइ एकचोटि आउनुभयो, प्रकाश थापा दाइ आउनुभएछ, जान्न भन्ने मैले। किन भनेदेखि हिजो कुराउनु भएको थियो मलाई हिजो उहाँले है, अब म जान्न भने। अनि देवेन दाइले पनि बोलाउनु भएको छ हल मालिकले, ल म आउँछु भनेर गएँ। ठ्याक्क प्रकाश दाईलाई मैले भेटेँ, दाइ नमस्ते भने, नमस्कार भन्नुभयो। दाइ तपाईँले हिजो त मलाई धेरै बोलाउनु आउनु भएन। होइन बाबु, मेरो बुवाको आँखाको अपरेसन गर्नु थियो, म ओपा क्याम्प धरानमा गएको थिएँ। ए भने फेरि उहाँले मलाई तलदेखि माथिको निहाल्नुभयो। मलाई झन् एक त उहाँले हिजो कुराउनु भएको थियो, झन् रिस उठ्यो मलाई। अनि दाइ तपाईँले अस्ति पनि मलाई त्यसरी हेर्नुभयो, अहिले पनि हेर्नुभयो, कारण के हो दाइ भन्दा, होइन भाइ फिल्म खेल्ने भयो, खेल्दिनँ भने मैले। किन भने, दाइ मलाई त्यो एक्टिङ सेक्टिङ के पनि आउँदैन त्यसै भने दाइ भने। बरु फाइटको सिनमा राख्नुहोस् म खेल्छु भने मैले उहाँलाई। भन्दाखेरि उहाँ तलदेखि माथिसम्म हेरेर हाँस्नुभयो। ल अन्तदेखि सुरुसम्म भन्ने किताब केशरराज पिलानीजीको त्यो किताबमा आधारितमा हामीले जीवनरेखा भन्ने फिल्म बनाउँदैछौँ, त्यसमा भाइ खेल्ने है भने। हुन्छ दाइ, त्यसमा म तर खेल्दाखेरि भिलेनको रोल खेल्छु भने मैले। उहाँ हाँस्नुभयो, ल ल आउँदैछ भन्नुभयो। त्यसपछि नभन्दै गोरखापत्रमा आयो। म विराटनगरबाट मोरङ बस चढेर फेरि काठमाडौँ आएँ। अनि यहाँहरूलाई कतिको थाहा होला हजुरहरूलाई, रानी पोखरीको अगाडिपट्टि पुरै त्यहाँ पहिला दोकान थियो, त्यहाँ स्टार स्टुडियो भन्ने थियो हाम्रो सरोजजीको। त्यहाँ गएर मैले फोटो खिचाएँ ब्ल्याक एन्ड व्हाइटमा, 3 पोजमा, जुङ्गा थियो मेरो पनि, खुकुरी लिएर पनि खिचेँ भिलेन जस्तो लागोस् भनेर। त्यो फोटो लिएर म हाम्रो के भन्छ हाम्रो होइन तुलाधर, उहाँसँग मेरो एकदम चिनजान थियो। शिव कहाँ जान लाग्यो भन्नुभयो, मलाई आज बालाजु बोलाउनु भएको छ अडिसन, त्यहाँ जान लाग्यो भने ल जाउँ भनेर हामी टेम्पूमा चढेर, त्यो फोटो फेरि सुकेको थिएन, मैले दुईवटा फोटो समातेँ टेम्पू बाहिर यसरी सुक्नलाई, उहाँले एउटा समातिदिनु भयो। हामी बालाजु पुग्यौँ। त्यहाँ देख्छु पुरा अडिसनलाई आउनुभएको थियो। मैले त कसैलाई चिनेको पनि थिइनँ। सरासर मैले चाहिँ प्रकाश थापा दाईको नाम लिएँ। उहाँ बाहिर आयो तिमी? आएँ दाई भने। खोइ फोटो भनेर त्यहाँ जाँदाखेरि पुरा बटारिसकेको थियो त्यो फोटो। दाइ यो के गरेर ल्याएको? दाइ भर्खर ल्याएको दाइ भने मैले। ल ठिक छ बस भन्नुभयो। उहाँले दुईवटा डायलग दिनुभयो, दुईवटा सिचुएसन दिनुभयो, तिमीलाई फेरि बोलाउँछु म। मलाई जहाँसम्म लाग्छ मेरो रोल नम्बर 37 थियो। अनि शिवसुन्दर श्रेष्ठ भनेर बोलाउनु, हजुर भने भित्र गएँ। उहाँले जुन सिचुएसन दिनुभएको थियो, जुन डायलग दिनुभएको थियो, त्यो सिचुएसनमा मैले डायलग बोलेँ। त्यो लङ्गडोको रोल थियो। त्यो डायलग मलाई अहिलेसम्म याद छ। त्यसमा मीनाक्षी आनन्दजी र मेरो भेट हुने सिन थियो। उहाँको स्मरण शक्ति गइसकेपछि म लङ्गडो हुँदाखेरि एउटा चेन थियो मेरो, उमा के यो तिमीले दिएको होइन, हेर म तिम्रो अमित हो, अमित भन्ने त्यो डायलग थियो मेरो। त्यो मैले भनेँ। त्यो भन्ने बित्तिकै वाह बहुत राम्रो भन्नुभयो, त्यति मात्र भन्नुभयो। त्यसपछि म बाहिर आएँ। भरे त उहाँ कालमोहन के के भयो पछि त भोलिपल्ट के घोषित गर्नुभयो गोर्खापत्रमा, नायक शिव श्रेष्ठलाई जीवन रेखामा नायकमा अनुरोध गर्यो भनेर लेख्नुभयो। अब मलाई गाह्रो भयो।
करिब करिब म 60 वर्षभन्दा पनि अगाडिको कुरा म भन्नेछु, ए अवार्डको मात्रै कुरा होइन, त्यसलाई अलिकति मैले जोड्नुपर्छ। र म सानैदेखि चाहिँ के छ भने सिनेमाहरू हेर्थ्यौँ। काठमाडौँ भक्तपुर पाटनमा 9वटा सिनेमा हल थियो भन्दाखेरि आजकल पत्याउनुहुन्न, त्यति बेलाको कुरा हो। र सिनेमा भनेपछि एकदम भुतुक्कै हुन्थ्यो होइन। अनि दसैँ आउनु अगाडि यिनिया पुनि भन्छ, त्यति बेला चाहिँ तपाईँको टोल टोलमा चाहिँ एउटा नाटकहरू मञ्चन हुन्थ्यो। त्यो नाटकमा मतलब टोल टोलमा चाहिँ मतलब के भन्छ 4वटा ड्रम राखेर राति 9-10 बजे सुरु हुन्थ्यो र त्यो पनि हामी हेर्न जान्थ्यौँ। 12-1 बजे कार्यक्रममा सुरु हुन्थ्यो। त्यति बेला एकजना व्यक्ति हुनुहुन्थ्यो, बेखा महर्जन भन्ने हिरो, दिलीप कुमारभन्दा कम छैन। र फेरि के थियो भने त्यति बेलाको चलन कस्तो थियो भने काठमाडौँमा कि केटाइनी केटी भएर चाहिँ मतलब गर्ने, केटी कुनै पनि केटी चाहिँ मतलब स्टेजमा आउँदैन थियो। हामी हेर्थ्यौँ, निकै रमाइलो लाग्थ्यो। त्यो हेर्ने कारण भइसकेपछि मलाई पनि के छ भने नाटक गर्ने त्यो हेर्ने हुटहुटी मेरो चाहिँ जागेको थियो। त्यही कारण म छोटो भन्छु तपाईँहरूलाई। त्यही कारणले गर्दाखेरि 2019 सालमा नेपालमा एउटा इन्स्टिट्युट खोल्यो र त्यो चाहिँ के छ भने इन्द्र राज्यलक्ष्मी कला केन्द्र छायालोक भनेर। त्यो छायालोकको चाहिँ मतलब के छ भने यो काठमाडौँ महानगर के अरे को चाहिँ उपप्रधान पञ्च तारावीर सिंह कंसाकार र श्री शमशेर मिलेर खोलेको थियो। मच्छिन्द्र मार्गमा अफिस थियो। र त्यसमा र के छ भने एकजना बङ्गाली सुधीर दास भन्ने पनि डाइरेक्टर आएको थियो। त्यति बेला लालबहादुर खाती, नवीन केसी र सारा चिजको त्यहाँ गइकन चाहिँ एउटा इन्स्टिट्युट पनि खोलेको थियो। गौतम रत्न तुलाधर, म, गेन्द्र धिमाल लगायत होइन त्यति बेला हाम्रो के अरे शकुन्तला गुरुङ थियो, अहिले त उहाँ ऊ हुनुभयो। हामी बाल कलाकारको रूपमा चाहिँ हामी होइन सरस्वती थापा चाहिँ हामीभन्दा अलिक सिनियर भयो, मैले भनेको ऊ हुँ, शकुन्तला गुरुङ पनि होइन, हरिण शर्मा त पछिको, त्यो पछिको कुरा हो। अनि त्यहाँ चाहिँ हामी चाहिँ हामीलाई एक्टिङ सिकाउँथ्यो, कसरी एक्टिङ गर्ने भनेर सिकाउँथ्यो। र गौतम रत्न र म चाहिँ लालबहादुर खाती भनेपछि पहलवान पनि हो। र गौतमलाई र मलाई यस्तो सिकाउँथ्यो कि ट्रिक बक्सिङ सिकाउँथ्यो। हामी दुईजना लड्दा अलि छुटाउनु आउँथ्यो भने हामीले कसलाई पनि चोट लाग्दैन थियो। त्यस्तो किसिमको हामीले पनि ट्रेनिङ गरेको हो। त्योभन्दा अगाडि चाहिँ के छ भने कहीँ दियो कहीँ बत्ती भन्ने पनि यहाँ सुरु भएको थियो नेपालको इतिहासमा। कहीँ दियो कहीँ बत्तीमा पनि त्यसमा पनि जानी नजानी संलग्न म पुगेको छु। तर एटिएमएमको चाहिँ नि अमेरिकन लाइफमा त्यसको हेरेको थिएँ, तर आएन, त्यो पिक्चर चलेन।
मलाई थाहा थिएन मैले अवार्ड पाउँदैछु, मैले त्यति राम्रो अभिनय गरेछु भन्ने मलाई थाहा थिएन। त्यो त्यतिखेर टाइममा मलाई ए टु जेड आदरणीय बिएस थापाले चाहिँ यहाँबाट यहाँ चल, मतलब यहाँबाट यहाँ हिँड बच्चा, यहाँबाट यस्तो गर बच्चा भनेर त्यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ हिँड्न सिकाउनेदेखि लिएर सम्पूर्ण उहाँको काँधमा थियो। त्यस कारण कहाँदेखि कहाँसम्म जाने भने पनि मलाई उहाँले सिकाउनु भयो होइन। अनि त्यो अवार्ड कार्यक्रममा चाहिँ स्वर्गीय भगवान दास श्रेष्ठले चाहिँ मलाई साडी लाएर आउनु भनेर भन्नुभयो होइन। अब मलाई साडी लाउन नआउने, मलाई आउँदैन, मलाई गाह्रो हुन्छ साडी लाउनु मैले भनेँ। अनि तँलाई यहाँ आएपछि ड्रेसम्यानले उसले गरिदिइहाल्छ नि भनेर म लाउँदिनँ आउँदिनँ भने मैले त्यतिखेर। तर पनि उहाँले चाहिँ जबरजस्ती गरेर चाहिँ मलाई एकजना ड्रेस डिजाइनरले साडी लगाइदिनु भयो। एकदम त्यतिखेर म एकदम योभन्दा राम्री देखाएको थिएँ, अहिले पनि राम्री छु, उसलाई थाहा छ।
एउटा रमाइलो कुरा के गरौँ भने कान्छी फिल्म खेल्दा शर्मिला मल्ल साह्रै सोझी ज्ञानी र उहाँले म केही पनि जान्दिनँ भन्नुभयो।
अनि
यतिसम्म जान्नुहुन्न थियो कि उहाँले डान्स गर्दा गर्दा डान्स बिग्रियो। डान्स डाइरेक्टर यस्तो कडा, बम्बईमा नै सायरा बानुलाई घोडाबाट झार्ने उहाँ डान्स डाइरेक्टर अमिताभ बच्चन के अरे दिलीप कुमारको श्रीमती। उहाँले नाच्नु नजानेपछि उहाँले डान्स डाइरेक्टरले पुरा टेन्सन लियो होइन, म के गरौँ सर भनेर सोध्नुभयो उहाँले, एकदमै अबोध भयो। ऊ त्यो ठुलो ढुङ्गा टिपेर मेरो टाउकोमा हान्नु भयो। उहाँ कति ज्ञानी भने ढुङ्गा लिन जानुभयो।
त्यस्तो पनि होइन, ढुङ्गा होइन,
के हो
माटोको डल्लो हो।
अनि हिर्काइयो
त्यो तोरीबारी होइन कहाँ हान्नु, मैले त के भन्ठाने भने शिवश्रेष्ठले अब जिस्केर पुक्क हान्ने होला भन्ने सोचेँ मैले होइन। मैले हातमा लिएँ माटोको डल्लो तोरीबारीमा दिएँ होइन। अनि त्यसपछि ल मेरो टाउकोमा हान भन्नुभयो अब बसन्त राई माझीले ह्या गरेर फ्याल्ने, त्यही हो।
अनि एवार्ड पाउँदाको अनुभव सुनाइदिनु।
अवार्ड पाउँदाखेरि त्यही मैले भनिहालेँ, मैले अब इनोसेन्ट थिएँ। अब शबाना आजमी जस्तो व्यक्तित्व चाहिँ आउँदै हुनुहुन्छ, तैँले साडी लाउनुपर्छ, अब नेपालको प्रतिनिधित्व गर्ने तैँले हो, त लाउनै पर्छ भनेर मैले साडी लाएँ। अनि शबाना आजमीको फिल्म त चलचित्र हेरेको थिएँ, मेरो दाइ पनि शबाना आजमीको फ्यान होइन, त हजुर सागर शाह दाइ चाहिँ फ्यान हो। म चाहिँ त्यसरी अब शबाना आजमीसँग फोटो खिच्नुपर्छ यस्तो यस्तो भन्ने सायद उहाँसँग प्रकाश साइमजीसँग होला सायद फोटो होइन, त्यस्तो थिएन। म जस्ट मलाई चाहिँ त्यो अवार्ड लिनु छ अनि कतिखेर कुदेर घरमा जानु छ भन्ने टाइपको मात्रै फिल आउँथ्यो र रमाइलो भएको थियो। जे होस्, मलाई उहाँको कुरा अलि थप्न पनि मन लाग्यो।
प्लिज।
अब के भने कलाकारलाई खालि यो सम्मान गर्ने यताउता भन्दा पनि पुरस्कार गऱ्यो भने, पुरस्कार दियो भने, पुरस्कृत गर्यो भने कलाकारले अलिकति हौसला अझै बढ्छ जस्तो लाग्छ। Thank you so much. Thank you.
कामनाको पहिलो अङ्कमा उहाँको फोटो थियो र त्यो नेपालको महान चित्रकार अशोक मानसिंहले त्यसलाई कालो ब्रसले स्केच गर्नुभएको छ।
हो, म यो अर्थमा पनि आफूलाई भाग्यमानी ठान्छु कि करिश्माले नै भन्छ मलाई अवार्ड दिने बेलामा, उसले के भन्छ भने शर्मिलाजी जस्तो म्याम जस्तो अभिनेत्री मलाई उहाँप्रति एक प्रकारले ईर्ष्या पनि लाग्छ, किनभने उहाँ यस्तो यस्तो सशक्त, यस्तो राम्रो गीत अरुणा लामा, नारायण गोपाल जस्तो होइन, आशा भोसले जस्तो गायन गर्नुभएको उसमा चाहिँ उहाँले अभिनय गर्नुभएको छ। त्यो अर्थमा गीतहरू पनि अत्यन्त सुन्दर, एकदम सुमधुर, कर्णप्रिय बनेका थिए। त्यसकारण पनि होइन म सबै कुरामा आफूलाई एकदम भाग्यशाली ठान्छु त्यो बेलामा।
हस्, धन्यवाद।
यहाँलाई मायाको चिनो प्रदान गरिनेछ र यहाँहरूले आफ्नो तालीको आवाजलाई नरोक्न म अनुरोध गर्छु। आजको कार्यक्रमका संवादकर्ता तथा अतिथि शिव श्रेष्ठज्यू, त्यसै गरी शर्मिला मल्लज्यू, त्यसै गरी प्रकाश साइमीज्यू र नरेन्द्र बहादुर श्रेष्ठज्यू, त्यसै गरी यस महोत्सवकी सद्भावना दूत सुरक्षा पन्तलाई पनि म अगाडि बोलाउँछु एउटा ग्रुप फोटोको लागि।
ल प्लिज, ल ल ओके।
धेरै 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 बधाई छ। सर्वप्रथम त हातमा अवार्ड देख्यो,
जुरी
जुरी अवार्ड।
जुरी बसेको
हजुर, सम्मान पत्र दिनुभएको। तपाईँ कहिले कर्णाली जानुभएको छ कि छैन?
किन नजानु, मालिका भन्ने चलचित्र त्यहीँ गरेँ होइन।
हजुर हजुर।
र कर्णालीप्रति चाहिँ सधैँभरि मेरो अत्यन्तै चासोको विषय र जतिखेर म आम नागरिक हुँदा पनि म कर्णालीलाई बढी फोकस गर्ने मान्छे। अहिले त मेरो घरै त्यहीँ भइहाल्यो होइन। मेरो छोरी पनि कहाँको महारानी हो, महारानी भन्यो भने जाजरकोटको महारानी भन्छ उसले होइन।
र अहिले त मेरो आफ्नै घर भएको कारणले पनि अब त्यो अब लेखेको भनौँ न, अदरवाइज मैले मालिका भन्ने चलचित्र त्यहीँ गएर गरेको, मैले बालविवाहको अभियान पनि त्यहीँ गएर गरेको, बालविवाहको पनि होइन। सो कर्णालीप्रति सधैँभरि मेरो एउटा आत्मीयता थियो, छ र रहिरहनेछ।
जस्तै अब आजको हामी कर्णाली फिल्म फेस्टिभलकै उसमा छौँ होइन, जस्तै जुरी बसिरहँदाखेरि योभन्दा अगाडि तपाईँका चलचित्रहरूलाई चाहिँ अवार्ड दिइन्थ्यो भने अहिले चाहिँ आफैले जुरी बसेर अरूलाई कसरी कुन आधारले हेरिरहनु भएको छ त्यो सुरु
तपाईँलाई थाहा होला मैले अवार्डमा भाग लिन छोडेको करिब करिब 12 वर्ष भयो होला। मैले त्यतिखेर तपाईँहरू हुनुहुन्न थियो होला सायद। मैले स्टाटस लेखेरै अबदेखि उपरान्त म अवार्ड सायद तिमीलाई थाहा होला नि, मैले त्यतिखेर खुब विवाद भएको थियो र मैले त्यसको बावजुद पनि धेरै अवार्ड चाहिँ पाइ नै रहेको थिएँ, तर म लिन चाहिँ जान्न थिएँ। इभन नेसनल अवार्ड पनि मैले बहिष्कार गरेको थिएँ होइन। सो अब यो जुरी चाहिँ अस्ति भर्खर पनि निफमा पनि मैले टाइम दिन नसकेको कारण, किन मेरो माया भनेको यस्तो सुटिङ थियो, टाइम नदिन सकेको कारणले चाहिँ त्यो पनि मैले मिस गर्नु पऱ्यो। र यो चाहिँ अब हामी कर्णालीको भनेपछि होइन अलिकति टाइम निकाल्नै पर्ने टाइपको
घरको कुरा थियो नि त यो एक हिसाबले।
त्यो होइन, त्यस्तो त होइन, तर टाइम अलिकति बचेको भएर गरेको हो। मलाई रमाइलो लाग्छ, रमाइलो लागिरहेको छ। आफूले जज गरेर आफू जुरी बसेर अर्काको प्रतिभा हेरेर त्यसको मूल्याङ्कन गरेर उहाँहरूलाई सम्मान गर्न पाउँदा खुसी लाग्छ।
अब अहिले त झन् चलचित्र निर्देशकको रूपमा पनि आइरहनु भएको छ होइन, पहिलेदेखि नै हुनुहुन्थ्यो तर एक हिसाबले अहिले त अझ बढी हल्ला चाहिँ अहिले बढी फैलिरहेको छ नि त होइन।
हजुर, पहिल्यै निर्देशक हो नि। हजुर हजुर,
त्यो हिसाबले चाहिँ कतिको किन नयाँ व्यक्तिहरूसँग काम गरिरहनु भएको छ अझ विशेष होइन, कस्तो लागिरहेछ त्यो एक फिमेल पोइन्ट अफ भ्यूबाट?
म सधैँभरि अघि मैले स्टेजमा चाहिँ प्रकाश थापाले पहिलोचोटि, स्वर्गीय प्रकाश थापाले पहिलोचोटि हाम्रो शिवदाईलाई स्टार बनाउनु भयो, बेस थापाले शर्मिला मल्ल दिज्यूलाई स्टार बनाउनु भयो। अनि म सुरक्षा पन्त र म सँगै बसिरहेको थिएँ, मैले भने थापाहरूले मात्रै स्टार बनाउँछन् कि क्या हो टाइपको, त्यो चाहिँ एउटा जिनमै होला के भन्नु चाहिँ त्यो मलाई खुसी लाग्यो त्यो इतिहास सुन्दाखेरि, उहाँहरूको कुरा सुन्दाखेरि। अनि
जेस अहिले साथमा हुनुहुन्छ।
अहिले यहाँ हेरेर माया भनेको यस्तै
माया भनेको यस्तै होला
माया भनेको यस्तो
होलाको नायक हुनुहुन्छ। अब I hope तपाईँहरूले, अब मैले त काम गराउने काम हो, अब स्टार बनाउने काम तपाईँहरूको पनि हुन्छ।
भनेपछि उहाँ स्टार बन्ने चान्सेस अब कतिको देख्नु रेखा थापाको साथमा?
100% छ।
रेखा थापाले लिएर आएको नयाँ तारा
हजुर, ए बवाल हुन्छ। माया भनेको यस्तै होला, हेरिसकेपछि भदौ 26 गते थाहा हुन्छ।
कतिको टफ हुँदो रहेछ काम गरिरहँदा अहिले झन् टेक्नोलोजी वाइज पनि अझ एडभान्स भइरहँदा
छैन, किनभने टेक्नोलोजी, यो डिजिटल टेक्नोलोजी भित्र्याएको त सम्भवतः कागबेनी एउटा थियो, त्यसपछि हामीले नै हो हिफाजतबाट। सो म त्यतिखेरदेखि नै फ्यामिलियर नै थिएँ यो प्रविधिमा पनि होइन। र सधैँभरि तिमीहरूलाई एज you know सधैँभरि म नयाँ नयाँ एक्सपेरिमेन्ट गर्न रुचाउने मान्छे हो प्रविधिमा पनि। र जस्तो मैले टेक्निकल पार्टमा पनि प्राविधिकहरू पनि त भित्र आएको छु, सिनेमाटोग्राफरदेखि लिएर सङ्गीतकारदेखि लिएर सबैजनालाई। त्यसकारण म नयाँहरूलाई बढी प्लेटफर्मको लागि सधैँ ओपन हुन्छ रेखा फिल्म्सको ढोका पनि, र मैले निर्देशन गर्ने फिल्महरूमा पनि तपाईँहरूले यसो रिसर्च गर्नुहोला, सधैँ नयाँलाई नै नयाँ तारा।
नयाँ ताराहरूलाई नै लिएर आइरहनु भएको छ।
हजुर हजुर,
उहाँको सम्भावना भनिदिनु न अब
त्यसै
भनिसकेँ त मैले,
सँगै
भनिसक्नु
भनिसकेँ त।
अलिकति खुलेरै भन्नुपर्दा उहाँको कामको कुरा गरौँ, कतिको कम्फर्टेबल हुनुहुन्थ्यो
काम एकदमै राम्रो गर्नुभएको छ। म जस्तो मैले त्यत्रो स्टारहरू छन् अरू पनि होइन, सबैभन्दा म एज अ निर्देशक उहाँहरू रिसाउनुहुन्न होला, उहाँहरू आफैले पनि दिललाई एप्रिसिएट गर्नुभएको छ, अन्य नायिकाहरूले पनि कलाकारले पनि, ओहो उहाँ त एकदम हामीभन्दा पनि खतरा हुनुहुँदो रहेछ टाइपको। मैले एज अ निर्देशक नम्बर दिनु पऱ्यो भने 1 नम्बर भन्छु होला, एन्ड then अरू आउँछ।
रेखाजीसँग काम गर्दा कतिको कम्फर्टेबल हुनुभयो? अब किनकि स्टार सबैले रेखा थापा भन्दाखेरि एउटा इमेजिन हुन्छ नि, बनाइराखेको हुन्छ।
हजुर, नर्मल्ली अब रेखासँग रेखालाई नचिन्ने व्यक्तिहरूले चाहिँ अलिकति हाउगुजी जस्तो हुनसक्छ, तर जब रेखालाई चिन्छ भने रेखाले प्रतिभाहरूलाई निकाल्न सक्छ होइन, र उसले धेरैलाई अपर्च्युनिटी पनि दिन्छ। मैले हाम्रै फिल्मको सेटमा पनि सबै कलाकारहरूलाई एकदम राम्रो गाइडलाइन्स गरेको मैले देखिरहेको थिएँ। सो रेखा थापाले गरेको निर्देशन हाम्रो यो चलचित्र माया भनेकै यस्तै होलामा जति पनि प्रतिभाहरू लुकेर बसेका प्रतिभाहरू हाम्रो नायिकाज्यूहरू कलाकारहरूमा पनि थियो भने त्यो कुराहरू त्यो यस चलचित्र मार्फत चाहिँ उहाँहरूले ब्लास्ट गर्नुभएको छ आफ्नो प्रतिभालाई, यो रेखाको कारणले नै हो।
एकदमै राम्रो।
दिदी एउटा कुरो अस्तिको दिनमा एकदम एउटा भिडियो भाइरल भइरहेको थियो, सोधौँ कि नसोधौँ? नसोधौँ।
मैले बुझिसकेँ, धेरै त्यो चर्चामा ल्याउनु पर्ने विषय नै होइन त्यो, एकदम त्यो दर्शकहरूलाई फेक टाइपको कुरा दिएर इङ्गेज गराएर बेकारको दिमाग खराब गराउनु हुँदैन कुनै पनि। म यस्तो मान्छे हो, म कसैसँग तिमीहरूलाई थाहा छ मेरो नेचर होइन, सो त्यो एङ्गल अथवा यता blah blah whatever it is, but stop it. तिमी के भन्दै थियौ
जस्तै म अब एउटा क्वेसन सोधिहाल्छु होइन, जस्तै तपाईँलाई हामीले हेर्दाखेरि एकदमै स्ट्रिक्ट देखिन्छ क्या होइन, तर डिरेक्सन गर्ने बेलामा चाहिँ त्यो स्ट्रिक्टनेस कतिको देखिन्छ, झल्किन्छ कि झल्किँदैन त्यो सुनौँ न।
भन त?
त्यो म भनिदिन्छु, त्यही कुरा म अघि भनिरहेको थिएँ। She is very soft. उसले धेरै नै, उसले कुनै पनि कलाकारले आर्ट आफ्नो काम गरिरहँदाखेरि उसले निहालिरहेको हुन्छ, अनि उसले बोलाएर अथवा आफै छेउमा गएर तिमी यसरी चाहिँ गर न भनेर एकदम सिकाउने क्या। अनि यति कम्फर्टेबल, सबैजना अब रेखा थापाको नामबाट त सबैजना डराउँछ, यो कुरा फ्याक्ट नै हो होइन, डराउँछ।
छुच्ची भनेर
तर उसले जुन कम्फर्ट जोन दिन्छ नि, अनि कलाकारहरूको छेउमै गएर यसो गर, अलिकति यसरी गर न है भनेर उसले दिनु बित्तिकै उसले आफ्नो प्रतिभा निकालेको छ र उसले एकदमै राम्रो काम गरेछ एज अ निर्देशकको हकमा।
भनेपछि बाहिर हेर्दाखेरि हिम्मतवाली तर रियलमा कोमली हो।
भेरी सफ्ट कोमली।
ओखर भनौँ न अहिलेलाई, तर फेरि पुरानो विषय पनि छोड्नु भएन नि होइन कुट्ने। र तपाईँहरू सबैजना यहाँ जति पनि हुनुहुन्छ, मैले अहिले भने मैले सम्भवतः उसलाई भनौँला, उसलाई भनौँला, दुई चारजनालाई भनौँला, सबैलाई इन्डिभिजुअल गर्नु मैले कल गर्न नसके पनि, प्रडक्सनले कल गर्न नसके पनि उनीहरूलाई जसले थाहा छ, तपाईँ सबैजना हाम्रो माया भनेको यस्तै होलाको हाम्रो जस्तो केही हाम्रो सामग्री आउँछ, तपाईँहरू सबैलाई चुले निम्तो छ ल अहिलेबाट नै है।
नरियल नरियल बाहिरबाट
ओहो, ल Best wishes the.
Thank you.
अब यही तपाईँले यो अवार्ड पाउँदै गर्दाखेरि तपाईँको चलचित्र जेरी अन टपले चाहिँ राष्ट्रिय अवार्डमा भाग नलिने अस्ति निर्माताले भन्नुभयो, त्यसले तपाईँलाई कतै केही दुःख लागिरहेछ?
हो, दुःख भन्दा पनि दाइ अब म त एउटा अभिनेत्री हो होइन, मैले मेरो काम गर्ने भनेको आफूले पाएको पात्रलाई चाहिँ 100% निभाउने हो होइन। अब नेसनल अवार्ड ओर कुनै अवार्डमा डिसिजन दिने त हाम्रो निर्माताज्यू हाम्रो सरोज दाई नै हो होइन। त्यही भएर अब यो कुरा नि मलाई पनि अनेस्टली अझै बुझ्न छ मलाई पनि होइन, तर त्यही हो, दाइसँग नै बुझ्नु भन्छु म चाहिँ।
तर जेरी अन टप राष्ट्रिय अवार्डको लागि हकदार पनि थियो, तपाईँ अझ धेरै हकदार हुनुहुन्थ्यो, त्योबाट त एउटा नायिका त वञ्चित भयो नि होइन?
तपाईँले यस्तो दाइ, हजुरले त्यो सोच्नु र जतिजनाले पनि त्यो सोच्नु भएको छ मेरो लागि होइन, म हकदार छु या फिर जेडीको अरू क्याटेगोरीमा पनि जतिजना पनि हकदार हुनुहुन्छ, तपाईँहरूले त्यो सोच्नु नै हाम्रो लागि बिग विन हो फर now, किनभने अब टाइम will tell. अब अरू कुरा त
दुःख चाहिँ लागेको छ त्यो कुरामा?
यसो हिरोइनहरू जस्तो नि अब पढे लेखेको हिरोइनहरूले होइन अलिकति विद्रोह पनि गर्नुहुन्छ कि अलिक अन्याय भयो भनेर होइन, सामूहिक सञ्जालमा होस् या चाहे मिडियामा होस् होइन, यसरी एउटा निर्माताले थुप्रै टेक्निसियनहरू कलाकारहरूको हक हितलाई पनि पछाडि राखेर सायद डिसिजनै नगरेर होला हामी राष्ट्रिय अवार्डमा चाहिँ सहभागी बन्दैनौँ भनेर प्रश्न गरिराख्दाखेरि आन्तरिक रूपमा तपाईँहरू बिच द्वन्द्व भयो कि भएन, आवाज उठाउनु भयो भएन, के छ त्यहाँ?
दुःख भन्दा पनि न न न यस्तो हो, दाइले
त कलाकारको पनि हक हो नि त, टेक्निसियनको पनि हक हो, विशुद्ध निर्माताको मात्र होइन नि त अवार्ड भनेको त, त्यसमाथि पनि नेसनल अवार्ड
हजुर त्यो त अब म त्यसमा केही भन्न चाहिनँ अनेस्टली भन्नुपर्दा, एज I said earlier होइन।
होइन, आफ्नै घरभित्र विद्रोह गर्न सक्नुहुन्न भन्ने प्रश्न आउला नि त, आवाज त उठाउनु पर्ला नि।
होइन तर त्यस्तो विद्रोह भन्दा पनि यस्तो दाइले जुन डिसिजन, हाम्रो सरोज दाइले जुन डिसिजन लिनुभएको छ, दाइले केही सोचेर नै लिनुभएको होला होइन, त्यसलाई म रेस्पेक्ट, त्यो डिसिजनलाई म रेस्पेक्ट पनि गर्छु। र दाइ र मेरो सबै राम्रो छ होइन। अब अपकमिङ डेजमा दाइले नै खुलासा गर्नुहुन्छ होला दाइले कुन कुरामा के कुराले गर्दा चाहिँ नेसनल अवार्डमा हामीले चलचित्र नदिने भन्ने जुन चाहिँ डिसिजन लिनुभयो त्यो कुरा चाहिँ अब टाइमले नै भन्छ तपाईँहरूलाई पनि।
ओके, अब तपाईँले यो बिचमा पारस पनि साइन गर्नुभयो होइन, पारस किन अड्किरहेछ, किन सुरु भइरहेछ?
हो होइन, हाम्रो स्क्रिप्टमा मेन त स्क्रिप्टमा अलि बढी मेहनत भइरहेछ होइन, अनि त्योभन्दा पनि अब within couple of weeks or 3 विक्समा चाहिँ जाने प्लान भइरहेछ अहिलेको लागि चाहिँ।
जस्ता गुरुङलाई सिनेमा साइन गर्न त्यति सहज छैन, उहाँले वर्षमा उस्तै पऱ्यो एउटा मात्रै साइन गर्नुहुन्छ, यसो चुप लाएर बस्नुहुन्छ, एउटा मात्रै काम गर्नुहुन्छ। के हेरेर पारस साइन गर्नुभयो?
पारसको I would honestly say the team and मेरो क्यारेक्टर पनि it's different to what I normally do, त्यही भएर पनि एन्ड the female director पनि हुन्छ, कृषादी पनि हुनुहुन्छ, पुरुदाई हुनुहुन्छ होइन, राम्रो टिम एन्ड राम्रो story and it's action drama love story movie, so त्यो जनरमा पनि मलाई काम गर्न मन थियो, त्यही भएर अनुबन्धित भयो फाइनली एन्ड एक्साइटेड छु।
तपाईँको जन्मदिन अस्ति एकदम भव्यसँग मनाइयो होइन, अलिकति सुनाउ न जन्मदिनको अनुभव कस्तो रह्यो?
जन्मदिन मेरो एकदमै
कहाँ मनाउनु भयो, कुन ठाउँमा मनाउनु भयो होइन, को कोमा हुनुहुन्थ्यो?
कहाँ मनाउ? पाँच तारे होटेलमा।
ओहो
अनमोल र तपाईँ मात्रै हुनुहुन्थ्यो कि अरू पनि थिए साथीहरू? होइन,
होइन, मेरो सिस्टर्स अनि मेरो साथी दाई दिदी बहिनी सबैजना मेरो एकदमै क्लोज वान्सहरू हुनुहुन्थ्यो, एकदमै क्लोज वान्स र मोर देन that मेरो फ्यान्सहरूले योपालि एकदमै एकदमै heart touching messages, video edits अनि तपाईँसँग मैले सेयर गरेको थिएँ यो त होइन, अभियसली होइन। बर्थडेज भन्न साथ एकदम इमोसनल हुन्छु म, फ्यामिली टाढा छ अनि एभ्री बर्थडेमा मेरो मात्रै होइन, मेरो फ्यामिलीको हरेकको बर्थडे आउने बेलामा चाहिँ मलाई एकदम मिस हुन्छ क्या। तर योपालि चाहिँ मेरो लभड वान्सहरू जोजना प्रेजेन्टेड हुनुहुन्थ्यो उहाँहरूले नै एकदमै विशेष गरिदिनु भयो। र एकेसीको कुरामा चाहिँ he's a very close friend of mine and बर्थडेमा उहाँ पनि आइदिनु भयो रहेछ, धेरै खुसी लाग्यो।
आइदिनु भएको रहेछ कि बोलाउनु भएको थियो?
होइन, त्यो सरप्राइज पार्टी थियो।
आइदिनु भएको थियो कि उहाँले चाहिँ आयोजना गरिदिनु भएको थियो, त्यो पनि अलिक क्लियर गरिदिनु न, सायद उहाँले पनि आयोजना गरिदिनु सक्नुहुन्छ नि त।
होइन होइन, त्यो चाहिँ होइन होइन, त्यो चाहिँ मेरो सिस्टर्सहरूले गरिदिनु भएको अनि उहाँ नि आउनुभयो रहेछ सरप्राइज।
तर एउटा
एकेसीले के गिफ्ट दिनुभयो यसपालि?
एकेसीले ए जेरीले
जेरीले के
जेरीले पेमालाई के गिफ्ट गर्नुभयो त बर्थडेमा?
अनमोल केसीले भनाउ न त फिल्मको क्यारेक्टर भयो रियलमा।
he lots of love, lots of hugs अनि अझै राम्रो गर, मोटिभेट गर्नुभयो करियर वाइज पनि अझै राम्रो गर्नु।
एउटा चिज मलाई सोध्न मन लागेको, तपाईँलाई एउटा कुरा सोध्न मन लाग्यो, तपाईँले चाहिँ ह्याप्पी बर्थडे माया भनेर चाहिँ तपाईँले विस गर्नुभयो अनमोललाई, उहाँले पानको पात राखेर विस गर्नुभयो। माया त एकदमै माया गरेको मान्छेलाई भनिन्छ नि होइन?
अफकोर्स म माया त उहाँलाई मात्रै होइन, माया त म उहाँलाई नै गर्छु, उहाँलाई नै गर्छु, तपाईँलाई नै गर्छु, गर्छु, मैले गरिरहेको हुन्छु त मेरो कति।
तपाईँले अरूलाई पनि माया भनेर विस गर्न सक्नुहुन्छ, तर देख्दिनँ म तपाईँले
हजुरले नहेर्नु भएको मैले पोस्ट गर्ने बेलामा।
है।
हजुर,
तर प्रेमको चर्चा छ नि दुईजनाको फेरि एकदमै धेरै। अब मैले पनि अलि हल्ला गरिरहेको छु,
त्यस्तो के पनि होइन होइन, भेरी गुड फ्रेन्ड्स, मेरो एकदमै क्लोज वान्समा एकदमै क्लोजेस्टमा पर्नुहुन्छ अनि मेरो वेल विसर, अनि म पनि एकदमै उहाँको फ्यान हो, वेल विसर हो र उहाँको जति पनि अब चलचित्रहरू आउँदैछ उहाँ त्यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन्स, एन्टिसिपेटेड छ सबैजना, म पनि छु र मेरो अपकमिङ पारसको लागि पनि उहाँ पनि एक्साइटेड हुनुहुन्छ र त्यही नै हो,
त्यसो भए बजारमा चलेका हल्ला चाहिँ हल्ला मात्रै हो नि त।
हल्ला मात्रै हो, फ्रेन्डसिप अब हल्ला।
यी हल्लाहरू पनि तिमीले सुनेका होइन? जेरी the last climb पनि बन्दैछ अरे, त्यसमा त फेरि पेमा र जेरीको कम्बिनेसन आउन सक्छ, के कुरा भएको छ?
हजुर हो। अब सरोज दाईलाई सोध्नुहोस्, त्यो हाम्रो डिरेक्टर सुयोग दाईलाई सोध्नुहोस् होइन।
केही कुरा भएको छ?
होइन, दाईहरूको पनि अब अर्ली डेजमा अहिले स्क्रिप्टमा राइटिङहरू भइरहेछ, अब you never know हुन पनि सक्छ। अब दाईहरूको स्क्रिप्टमा म फिट हुन्छु यसपालि फेरि the last क्लाइम्बमा भन्ने हुनसक्छ, भएन भने पनि अल लाइक मेरो होल हार्टली सपोर्ट छ।
अहिले
दर्शकले तपाईँले जुन सिनेमा साइन गरे पनि एकदम धेरै एकेसीकै डिमान्ड गर्नुहुन्छ कि यो चिजबाट कसरी बाहिर निस्किन सकेला?
डिमान्ड भन्नाले दाई
अनमोल केसी नै चाहियो भन्नुहुन्छ
जोडी, दुईजनाको जोडीलाई
जोडीको
जोडीमा या अडियन्स।
ए फ्रम the audience भन्नुको यस्तो हो होइन। I think चलचित्रहरू आउने बेलामा त्यो पेरिङ देखेर नै फेरि आओस् भन्ने हो होइन। I think जेरीबाट पनि I don't think Jerry र पेमा मात्रै होइन, जेरी र श्रेयाको पनि एउटा फ्रेस देखेको थियो होइन, उहाँहरूले पनि एकदम एप्रिसिएट गरेको थियो। अब उहाँको अरूसँग आउँदैछ, म पनि अब अरू एक्टरसँग काम गर्ने बेलामा I'm pretty sure oh they should come back again भन्ने चाहिँ I think एउटा एक्टरको पनि कामले पनि उस गर्छ जस्तो लाग्छ क्या।
अब यो
तपाईँलाई अनमोल केसीको हुन्छ नि नयाँ फिल्म बाटुलो जुनको जोडी चाहिँ कस्तो लागिरहेछ? प्रिन्सी र अनमोलको जोडी चाहिँ कस्तो लागिरहेछ?
भेरी ब्युटिफुल, त्यो के अरे ओल्ड क्लासिक त्यो लुकमा दुवैजनालाई एकदमै पेरिङमा पनि राम्रो देखेछ एन्ड अभियसली मलाई अलिकति अपडेटेड पनि छु म होइन, सो गोर्जस ब्युटिफुल टुगेदर।
अनमोललाई जुङ्गा पालेको साउन्ड रहेछ कि दारी पुरै काटेको जुङ्गा?
उहाँलाई जे गर्दा नि सुहाउँछ, उहाँलाई जे गर्दा नि सुहाउँछ।
तपाईँलाई के मनपर्छ?
एउटा कुरा सोधिहालेँ, आज जसिताजीलाई मैले व्हाइटमा देखाएको थिएँ, भित्र पेरिङ पनि गफ गाफ पनि होइन एकदम
हजुर हजुर,
ओके पल्स, ओके
राम्रो देखाएको थिएँ, पलसँग ड्रेस पनि म्याचिङ थियो, के सल्लाह हो कि
त्यही त, होइन
पल्सार तपाईँ बिच कतिको त्यो कुराहरू हुन्छ या तपाईँहरू यस्तै प्रोग्राममा भेट्दा मात्रै
होइन? ड्रेस पनि म्याचिङ थियो, सल्लाहले नै हो?
होइन होइन, आज उहाँ र मेरो फर्स्ट टाइम हो भेटेको, भेट्ने भएको, अनि
भेटेको या
ए ओके,
उहाँले नि फर्स्ट टाइम होइन हजुर हाम्रो फर्स्ट टाइम भेट भयो भनेर हामीले अलिकति कम्युनिकेसन गऱ्यौँ, उहाँको आउने चलचित्र मेरो आउने चलचित्रहरू, अनि त्यही त उहाँले पनि मैसँग म्याचिङ गरेर आउनुभयो जस्तो भएछ। तर अब प्लानिङ चाहिँ होइन, तर I think या
जोडी गजबको देखिएको थियो है,
हो।
जेरीको मात्रै कुरा गऱ्यौँ, तपाईँलाई आफै पलजी चाहिँ कस्तो लाग्छ भन्दैन न?
Thank you Paulji, I think he's a very inspiring, एकदम इन्सपायरिङ एक्टर हुनुहुन्छ होइन। उहाँको जति पनि उहाँको एउटा सेल्फ स्ट्रगल जति पनि कुराहरू उहाँले फिल्मलाई मात्रै होइन सोसियली पनि उहाँले आज आइकन पनि जित्नुभयो होइन। He does a lot for the community, for the nation जस्तो लाग्छ मलाई। So lots of respect for him and as an actor पनि एकदमै राम्रो गरिराख्नु भएको छ अहिले होइन।
पेरिङ भयो भने कस्तो देखिएला तपाईँलाई? के अफर आयो भने
हजुर भन्नु न कस्तो देखेको थियो?
राम्रो देखाएको थियो।
पल र जस्ताको अफर आयो भने,
अब मैले त उहाँ र मलाई यसरी मात्रै देखेँ मैले होइन।
तपाईँहरू त्यहाँ सँगै हुनुहुन्थ्यो होइन, केही कुराकानी भयो सँगै बसिरहँदा पलजी र तपाईँ बिच केही
पल र जस्ताको अफर।
होइन त्यही
भइरहेको थियो,
कुराकानी भयो?
चलचित्रको कुराहरू भएको, चलचित्र अनि के गर्दै राख्नु कामको कुरा।
कुराकानी भइरहेको थियो।
ओके, तपाईँ र सुशील श्रेष्ठको जोडी चाहिँ कस्तो देखिएला कि पारसमा? तपाईँ आफैले चाहिँ सुशीलसँग
I think it will be very surprising for the audience and हजुरहरूको लागि पनि। I think fresh अनि उहाँ पनि एकदमै राम्रो एक्टर हुनुहुन्छ, सो राम्रो देखेछ जस्तो लाग्छ मलाई चाहिँ।
हामीले एक्सन हेर्न पाउँछौँ जस्ताको पारस?
त्यो चाहिँ मैले खुलाउँदिनँ।
तपाईँले अलिअलि एक्सन पनि सिकिरहनु भएको छ भन्ने सुनेको थिएँ।
त्यो चाहिँ मैले आफ्नै सेल्फ गरिरहेको, डान्स र उसहरू चाहिँ मैले आफै सेल्फ प्राइभेटली गरिरहेको।
जुम ए ओके
तर मुभीको लागि पनि अब अपकमिङ डेजहरूमा चाहिँ वर्कसपहरू अलिकति कन्टिन्युसली हुन आँटेछ, त्यही भएर अब हुनसक्छ मेबी।
ओके, तपाईँलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना छ
लास्टमा त्यो अवार्ड देखाउँदै होइन, आज चाहिँ जेरीलाई यानि कि अनमोल केसीलाई कसरी सम्झिनुहुन्छ यो अवार्ड पाइरहँदा?
ओहो, जेरीको
जेरीको टिमलाई।
त्यो अवार्ड अलिकति देखाएर मात्रै।
टिमलाई, दाइ दाइको जेरीको टिमलाई होइन।
जेरीको टिमलाई
यस्तो हो, यो डेफिनेटली अघि पनि मैले होइन स्पिचमा नर्भस हुँदै हुँदै भने, यो मेरो फर्स्ट बेस्ट एक्ट्रेस अवार्ड हो होइन इन my career. अब फिफ्थ फिल्ममा आएर, फाइभ पनि फेरि लकी नम्बर हो क्या मेरो होइन। सो फिफ्थ फिल्ममा थ्रु जेरी अन टप मैले बेस्ट एक्ट्रेस अवार्ड जितेँ। यो डेफिनेटली म डेडिकेट चाहिँ मेरो एन्टायर कास्ट एन्ड क्रु टिमलाई नै गर्न चाहन्छु। सुयोग दाईलाई, मेरो डिरेक्टर, उहाँको भिजनमा जसरी पेमा प्रेजेन्टेड भयो, जस्तो चलचित्र उहाँले बनाउनु भयो, उहाँलाई धेरै धेरै thank you. Saroj Nepani दाईलाई, उहाँले एकदमै धेरै लगानी, समय र एकदमै राम्रो स्क्रिप्टमा उहाँले यस्तो राम्रो चलचित्र बनाउनु भयो। एन्ड दाईले नै हो मलाई पेमा क्यारेक्टर दिनुभएको। So I would like to say thank you from here. मेरो को एक्टर्स अनमोल केसी, भुवन केसी सर, उषा खड्गी म्याम, सङ्गीता दी, आचल शर्मा, केदार घिमिरे हजुर, सुरक्षा पन्त, केदार घिमिरे सर लगायत जतिजना पनि अनुबन्धित हुनुहुन्थ्यो उहाँहरू सबैलाई याद गर्न चाहेँ।
सुरक्षा पन्त,
एन्ड हाम्रो दुलिप दाई, हाम्रो डिओपी होइन, अनि जतिजना पनि शेर्पा कम्युनिटीहरूले पनि धेरै हेल्प गर्नुभएको थियो जेरी अन टपको समयमा, सो उहाँहरूलाई नि याद गर्न चाहेँ। र लास्टली my family र मेरो वेल विसर्स, मेरो फ्यान्सहरूलाई धेरै धेरै thank you. And of course the media family होइन, म जहिले पनि मिडिया फ्यामिली नै भन्छु। It's like I do, अब एकदमै लामो समयपछि भेट्छु, तर जहिले पनि हजुरलाई म thank you, always thankful नै छु। अनि के अरू चाहिँ लास्टमा के भन्नु अरू, I think that's it.
तपाईँको एउटा पेज रहेछ नि रुटिन अफ जसिता गुरुङ भन्ने,
ओ
त्यो फ्यानहरू कति धेरै माया गरेर तपाईँलाई हेर्नु त।
एकदमै धेरै माया गर्नुहुन्छ। All of them are individually एकदमै मेहनत पनि गर्नुहुन्छ। भर्खर नर्सिङ पढिरहेछ, कोही कलेज गइरहेछ, सबैजना एकदमै यङ यङहरू छ होइन। अनि उहाँहरूको त्यो dedication towards the fan page अनि त्यति मायाहरू मलाई एकदमै एकदमै धेरै माया गर्नुहुन्छ कि एकदमै प्रोटेक्टिभ पनि हुनुहुन्छ। त्यही भएर अल my fan पेजेसलाई पनि सबैलाई I love you भन्न चाहन्छु।
हस्,
यहाँ यस्तो मजाले thank you भन्नुभयो, स्टेजमा त किन डराइराख्नु भएको थियो?
म
तपाईँ अघि उठिराख्नु भएको थियो,
जहिले पनि नर्भस नै हुन्छु क्या, लाइक I don't know स्टेजको त्यो फियर हो कि I always get nervous, even press
अहिले पनि डर लाग्छ है?
स्टेज फोबिया,
मिटमा पनि है हुनसक्छ होला नै, बट या।
योबाट मुक्त हुनु होला।